हेलो हेलो नमस्ते झोरले सबैजनालाई। फेरि पनि आज म तपाईँहरूमाझ आइसकेको छु। आज म विशेष म आज माथि म जन्मेको ठाउँतिर अनि माथिको घरतिर ढुङ्गेठाती माथितिर घरतिर अनि म ससुरालीसम्म जानको निम्ति म यहाँ टारी गाउँबाट म बस्ने ठाउँबाट म हिँडिसकेको छु। अनि यो चाहिँ त्यही माथि नै हो, माथि बादल लागेको तल अलिअलि घाम लागेको ठाउँतिर जाने। आज निकै छ बाटो। आज विशेष मेला पर्वको कारणले गर्दा पनि अटोहरू गाडीहरू छैन, लेफ्ट राइट गर्दै गइन्छ होला। बाटोमा कोही भेट्यो भने चढिन्छ, नत्र भने लेफ्ट राइट गर्दै गइन्छ भन्दै आज भिडियो मैले सुरुवात गरिसकेको छु। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला, लाइक सेयर गर्न नबिर्सिनु होला। पुरानो हुनुहुन्छ भने पनि लाइक सेयर हेरेर साथ दिनु होला भन्दै आजको भिडियो यो सुरुवात गर्न गइरहेको छु। टारी गाउँमा म हिँडिसकेको छु। बाटोको दृश्यहरू बिचबिचमा म तपाईँहरूलाई देखाउने नै छु। र साथीहरू, केही समयको हिँडाइको पश्चात खानी खोला भन्ने ठाउँमा आइपुगेको छ। खानी खोला भन्ने ठाउँ यस्तो छ। पहिले धेरै खास घरहरू थिएन, बाटोको माथि माथि तल तल मात्रै थियो। अहिले चाहिँ बाटो बाटो घरहरू छ, यस्तो छ खानी खोला। यो चाहिँ आँपको रुख, यहाँनिर यो ठुलो चाहिँ आँपको रुख छ यो खोल्सानिर। यो आँपको रुखमा चाहिँ म चाहिँ 6 कक्षामा तल रातामाता मुक्ति माध्यमिक विद्यालयमा चाहिँ पढ्दाखेरि यो आँपको रुखमा चाहिँ ढुङ्गाले हानेर कति प्याल्लै पाकेको हुन्थ्यो। रुख ठुलो, ढुङ्गाले हानेर निकै झारेर तल भुइँमा झारेर अनि खसेको आँपहरू खाएर गइन्थ्यो। त्यति बेला नास्ता खाने पैसा पनि नहुने, बुवा आमासँग नभएर होला बिचरा। कहिलेकाहीँ 2 रुपियाँ 5 रुपियाँ दिनुहुन्थ्यो, 2 रुपियाँको छोले पनि आउँथ्यो त्यति बेला। अनि भोक लागेको अवस्थामा यो आँप झारेर निकै खाइन्थ्यो। अहिले त बुढो भएछ, हरेक कुराहरू बिस्तारै बिस्तारै सकिँदै नास हुँदै जान्थ्यो हाम्रो शरीर जस्तै। बुढो भएछ, पहिला निकै ठुलो थियो। यो चाहिँ खानी खोलाको गाउँ हो। यहाँको यस्तो छ अवस्था। बाइक ल्याएर पनि, बाइक एउटा ल्याएर राखेको, रिन्यू गर्न मात्रै पर्ने, त्यत्तिकै घरमा काम गर्न हो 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 ल ल। अनि त्यही भएर यतातिर के भन्छ बाइक के भन्छ बाइकहरू खर्च मात्रै हुने, रिन्यू मात्रै गर्न पर्ने। त्यही भएर खर्च हुनुभन्दा बेचिदिउँ भनेर बेच्यो। अहिले चाहिँ माता घरतिर यताउति हिँड्दाखेरि निकै गाह्रो पर्ने भएको कारणले गर्दा बाइक छैन साथीहरू, धेरैजना जाने आउने गर्नुहुन्छ। आज विशेष दसैँको मेलाले गर्दा पनि सुनसान छ बाटो, अटोहरू चलिरहेको छैन। अनि एउटा बाइक चाहिँ हुनुपर्छ जस्तो लाग्छ, फेरि रिन्यू मात्रै गर्नुपर्ने, अरू बेला काममै भइन्छ। त्यही भएर बेचिदिएको। यस्तै छ, अब हिँड्दै जानु परिरहेको छ, आफ्नो बाइक छैन, त्यही भएर हिँड्दै जाँदाखेरि कति समय लाग्छ देखाउनु छु मित्रहरू। ल यो त्यो माथिको मान्देश्वर साथीहरू, अटो आयो जस्तो छ, ठाउँ छ कि छैन, प्याक छ होला, प्याक छ होला के, प्याक छ, प्याक छ, प्याक रहेछ अटो। अटोको बाटो हेरेको प्याक रहेछ। हिँड्दै अझै हिँड्दै जानुपर्ने कुरा भयो। ल ल ल ल ल प्याक रहेछ, यो अटो पनि प्याक रहेछ। आफ्नो प्राइभेट गाडी भएको जस्तो हुन्न मेला मेसोको बेला। अरू बेला त जति पनि पाउँछ अटोहरू, 13-14वटा अटोहरू चल्छ हाम्रोतिर, 2-3वटा जिपहरू चल्छ। तर आज दसैँको कारणले गर्दा गाडीहरू पाइरहेको छैन। हिँड्दैछौँ साथीहरू। यो पारीको यो साप डाँडा भनेर भन्छ, यो सानो सानो डाँडा स्वाट्टै तल गएर बसिएको छ, यस्तोमा लामो साप सर्प जस्तै छ माथि, यो भित्रीकोटबाट हेर्दाखेरि त्यस्तै देखिन्छ। त्यसले गर्दा साप डाँडा भनेर चाहिँ त्यसलाई चाहिँ भन्ने गरिन्छ। खानी खोलामा यस्तो राम्रो राम्रो घरहरू बनिरहेको छ।
एकदमै। पहिला यहाँ बारी बारी मात्रै थियो, यस्तो घरहरू बन्थ्यो खानेको लागि। ल मित्रहरू हेर्दै गर्नुहोस्, अब यो खानेको लागि हो। अब अलि अर्को अलि पर ढाडा मङ्ग्रा ठाउँहरू आउँदै गर्छ, म तपाईँहरूलाई देखाउँदै गर्नेछु, हेरेर साथ दिने गर्नुहोला। हाम्रो चाहिँ यहाँको बाटो चाहिँ बर्खामा लास्टै हिलो चाहिँ हुन्छ, पिच नहुँदासम्म गाह्रो छ। ल मित्रहरू, यो तल टारीबाट आउने, बिजुवातिरबाट आउने बाटो, यता माथितिर काठेपुर अनि ढाडमङ्ग्राको माथिल्लो साइडतिर जाने बाटो, काठेपुर अनि माथितिर कता कता पनि जान्छ यो माथिबाट। यो चाहिँ फुलबारी भन्ने पनि गरिन्छ, आँपको बगैँचा पनि भनेर भन्नुहुन्थ्यो हामीले। यहाँ पनि हामी आएर आँपहरू झार्ने, खाने, बस्ने गरिन्थ्यो। अझ पनि यहाँ शीतलमा बस्ने गर्छन् मान्छेहरू हिँड्दै आयो भने। अहिले धेरै जसो मान्छेहरू गाडीमा हिँड्न थाले, गाडीमा हिँड्नु कारण धेरै बस्दैन। तर हामी पहिले चाहिँ पैदल हिँड्दाखेरि त्यो बेला गाडीहरू धेरै नपाउँदाखेरि हामी यहाँबाट चाहिँ हिँड्दै हिँड्दै आउँदा यहाँ एकदमै शीतल छहारी हुने, यहाँ हामी बस्ने, बसेर पनि हावा शीतल हावा खाएर जाने गरिन्थ्यो। यहाँ आँपहरू झारेर खाने। अब एकछिन भन्दा यो तलतिर कुलोको पानी, यो कुलोको पानी तपाईँको चाहिँ हामीले पहिले चाहिँ पानी यही पानी पिउने गरिन्थ्यो। अहिले अब पिउनै सकिँदैन, एकदमै फोहोर हुन्छ, मनले पनि मान्दैन। पहिले मान्छेको जनसङ्ख्या कम भएर हरेक कुरा पानीको मुहानहरू खोलाहरू एकदमै सफा नै हुन्थ्यो। यो तलतिर यो खोलाले चाहिँ यस्तो खेतहरू चाहिँ लगाउने त्यो तल खोलाले हो, जुम्री खोला भनेर भन्छौँ। ल हेर्दै गर्नु होला, अटोहरू चल्न चलायो तर मान्छेहरू प्याक प्याक छ, प्याक प्याक गरेर कन्ट्याक्टको मात्रै हिँड्ने गर्छन् आज, भाडामा चाहिँ खासै बोकेर हिँड्दैनन् आज। यस्तै हो साथीहरू, यो बाटो पहिला भारी बोकेर हिँड्नुहुन्थ्यो, अहिले खास खाली हिँड्न पनि एकदमै गाह्रो लाग्ने गाडीहरू चल्न थालेपछि। अनि पहिले यो हाँगामा एउटा चाहिँ त्यो हाँगालाई चाहिँ बलो चाहिँ बनाएर यहाँनिर एउटा चाहिँ दोकान थियो पहिले, अहिले त छैन। यो चाहिँ ढाडमङ्ग्रा भन्ने ठाउँ हामी आइसकेका छौँ, ढाडमङ्ग्रा। यस्तो साथीहरू, यो पारीको यो मट्याङ पोखरा मान्द्रेचौर भन्नेतिर हो। यो चाहिँ ढाडमङ्ग्राको के ढाड खोली के ढाडमङ्ग्रा, परको ढाड खोली, यो चाहिँ ढाडमङ्ग्रा ठाउँ चाहिँ यस्तो छ। ढाडमङ्ग्रा बाटो कोच्चे छ, ग्राभल भएको छैन। यस्तै छ मित्रहरू, हेर्दै गर्नु होला। यस्तो छ यो ढाडमङ्ग्री गाउँ। ढाड के रे यो ढाडमङ्ग्रा कि ढाडखोला रे? ढाडखोला, ढाडखोला। आज दसैँ मेलाले गर्दा धेरैजना टिकाहरू लगाएर माइत जाने आउने गरिराख्नु भएको छ। ढाडखोला, ढाडखोला, ढाडखोलाको गाउँ यस्तो छ साथीहरू। निकै दौ भइरहेछ, खुट्टा दुखिरहेछ, अटोहरू खाली आउँदैन, अटो खाली आउँदैन। यो मिलो यहाँनिरको। ल साथीहरू, यहाँ कुविन्दाहरू कति राम्रो धेरै फलेको रहेछ। स्वास्थ्यको लागि त्यो काँचै खाँदा पनि राम्रो हुन्छ, जुसहरू खाँदा पनि के के हुन्छ भन्छ। यसको बाहिरको यो सेतो ऊहरू पनि के के औषधि हुन्छ भन्छ। देशीले के के गरेर यसलाई चाहिँ पेठाहरू के के भनेर बनाएर महँगो महँगो बेच्छ हाम्रो नेपालमा। यसको चाहिँ खेतीहरू खासै युजमा ल्याएको चाहिँ देखिन्न, तर एकदमै राम्रो चिज भनेर हामी सुन्ने गर्छौँ, भन्ने पनि गरिन्छ। यो चाहिँ यत्तिकै यसको जुस बनाएर खाँदा पनि स्वास्थ्यलाई राम्रो हो भनेर भन्ने हामी सुन्छौँ। ए यस्तै हो साथी हो। अब मङ्ग्रा खोला भन्ने चाहिँ आइपुगिन्छ। अनि एउटा कुरा मङ्ग्रा खोला भन्दा बित्तिकै एउटा कुरा ठ्याक्कै सम्झनामा आयो। अनि विगत केही 15-16 वर्ष अगाडि म पनि एकदमै चाहिँ जड्या होइन, जाँड रक्सी खाने, दिनमा पनि खाएर हिँड्ने गरिन्थ्यो। अहिले छोडेको पनि 15-16 वर्ष भयो। अनि बजारतिर आउने, बजारतिर हामी त्यति बेला गाडीहरू नभए पनि हिँड्दै जाने आउने गर्ने। अनि त्यो बाटो हिँड्दाखेरि बिजर बजारबाट पनि रक्सीहरू खाएर हिँड्ने। अनि यहाँ पल्तिर ढाँडा मङ्गरा भन्ने, मङ्गरा खोला भन्ने त्यहाँ एउटा होटल थियो, त्यहाँ होटलमा फेरि रक्सी खाएर गइन्थ्यो। होटेलै होटेल रक्सी खाँदै खाँदै गइन्थ्यो। त्यस्तो जीवनहरू थियो। अहिले चाहिँ ती कुराहरूबाट टाढा भएर अहिले चाहिँ एकदमै होस् त्यस्तो चाहिँ अवस्थाहरू छैन अहिले। त्यस्ता चिजहरू खान छोडियो। तपाईँहरूले नि छोड्नु होला, सक्दो छोडेकै राम्रो। जाँड रक्सीहरू त्यस्तो नराम्रो चिजहरू नखाएको राम्रो। यो चाहिँ सापडाँडाको तल सापडाँडाको ठ्याक्कै हो चाहिँ एउटा टाउको यहाँ लास्ट। अनि यहाँ पारीको घुर्चौनी के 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 भन्ने, कुवापानी भन्ने, यो माथि चाहिँ रिची सेपुङ भन्ने ठाउँ हो। यो माथि चाहिँ यो म जन्मेको गाउँ यही हो साथीहरू। यहाँ ठ्याक्कै बिच बिचको गाउँहरू छ। यो त अलिअलि देखेको यो माथि एउटा टाकुरा गाउँ हुन्छ त्यहाँ माथि टपमा। यो पारि चाहिँ म जन्मेको गाउँ हो बाँसकोट भन्ने। ऊ त्यो माथिको तपाईँको चाहिँ टपको चाहिँ माथि लास्टको यो धुरी चाहिँ देख्यो, त्यो चाहिँ भेलु बाजेको चाहिँ गाउँ हो झुमेगाँडा। त्यहाँ चारवटा वाडा थियो पहिले गाविस छँदाखेरि। अहिले चाहिँ तपाईँको प्युठान नगरका 5मै गनिन्छ। अनि त्यो भेलु बाजेको गाउँ चाहिँ त्यहीँ हो हेर्नुहोस्, त्यसको तल चाहिँ मेरो गाउँ पर्छ। अनि एउटा कुरा तपाईँहरूलाई मैले भन्न चाहेँ, मलाई एकजनाले यहाँ पल्तिर खानी खोला भन्ने ठाउँमा यस्तै मैले भिडियो गर्दै आइरहेको थिएँ, तपाईँ भ्लगर हो भनेर भन्नु, हजुर भनेर भने, कति छ के छ ल आउनुहोस्, म तपाईँको बिग फ्यान भनेर भनिराख्नु भएको थियो। मलाई एकदमै लाज लाग्यो कि मेरोमा बल्ल 166 सब्सक्राइब मात्रै हुनुहुन्छ, त्यही भएर मलाई एकदमै लाज लाग्यो। त्यसले गर्दा मलाई उहाँहरूलाई मेरो च्यानल यस्तो यस्तो भन्नु पनि लाज लाग्यो। त्यसले गर्दा प्रिय मित्रहरू एकदमै तपाईँहरूले ओहो कहाँदेखि आउनु हो? ए ओ कान्छो। अनि त्यही भएर चाहिँ मलाई तपाईँहरूको एकदमै खाँचो छ। जतिजनाले हेर्दै हुनुहुन्छ सब्सक्राइब गरिदिनु होला, सब्सक्राइब बढाइदिनु होला। म यस्तो भिडियोहरू तपाईँहरूमा चाहिँ हालिराख्ने छु, हेर्न पाउनुहुनेछ यस्तै यस्तै गाउँतिरको अर्ग्यानिक चिजहरू। अनि सब्सक्राइब धेरै छैन, त्यही भएर मलाई लाज लागेर मैले हुन्छ ल मलाई अहिले समय छैन, फेरि चाहिँ हेरौँला च्यानल सब्सक्राइब गरिदिनुहोस् पनि भन्नु पनि भएन, प्याकै आएको छ त्यो पनि। त्यसले गर्दा सब्सक्राइबहरू अलिक बढाइदिनुहोस् तपाईँहरूले, जतिजनाले हेर्नुभएको छ बढाइदिनु होला भन्न चाहेँ। यस्तै हो मित्रहरू, अटोहरू त आइरहेको छ प्याकको प्याक, सबै प्याक प्याक आएको छ। ओहो फोन न पुरा प्याक प्याक छ। ल अटो चाहिँ सब प्याक प्याक पुरै कन्ट्याक्टमा हन्, सब अटोहरू प्याक छ सबै। यो साथी यो पारीको सापडाँडा यहाँनिर ओ यो पारीको घर चाहिँ डन्ने पुलामी साउजीको घरहरू यहाँको पहिलेको विशेष यो खोलाको यो एरियाको एकदमै मेन साउजी, उहाँ वराहरू कोहीसँग पनि थिएन, उहाँले त्यस्तो लगानी गर्नुभएको थियो। पछि माओवादी कतिजना माओवादी। ल मित्र यो मङ्गरा खोला यही हो, मङ्गरा खोला यस्तो छ। यो माथिको काठेबर भन्ने ठाउँ, यो यता मङ्गरा खोला, यो बाटो यस्तो छ। एकचोटि यहाँ माथिबाट सिम भत्केर आएर यहाँ घरहरू धेरै नोक्सान गरेको थियो, मान्छेको नोक्सान हुन पाएन। यहाँनिर एउटा घरहरू तिनीहरू थियो यहाँ तल सबै पुरेर सामानहरू चाहिँ निकाल्नु भ्याउनु दिउँसोको भएर त्यस्तो घटना हुन पाएन। यो चाहिँ काठेबर मङ्गरा खोला भन्ने यो माथि जाने काठेबर जाने बाटो यही हो। यस्तै छ मित्रहरू, रातको यस्तै यस्तै त हिँड्ने क्रम जारी भइरहेको छ। आफ्नो साधन नभएपछि गाह्रो हुने रहेछ। ल्याएर पनि के गर्नु, त्यत्तिकै राखिराख्नुपर्छ, खासै चलाइन्न, दिनु गर्नु मात्रै पर्ने। कहिलेकाहीँ हिँडिदिन्छ, कहिलेकाहीँ यस्तै चलिहाल्छ होइन, एक्सर्साइज पनि हुन्छ। मङ्गरा खोला आइपुग्नु, मङ्गरा खोला यही नै हो मङ्गरा खोला मित्रहरू।
मङ्गरा खोला भन्दा यो सानो खोला हो यो साथीहरू, मङ्गरा खोला भन्ने, मङ्गरा खोला सानो छ। यो यताको मङ्गरा खोलाको सानोतिनो बजारहरू, मङ्गरा खोलाको बजार, दुई चारवटा घरहरू छ यहाँ बस्नुहुन्छ। पहिला यतातिर आउने, नास्ता पानी खाने, बस्ने गरिन्थ्यो। रक्सी खाँदाखेरि पहिला यतातिर रक्सी खाने तिनी गर्ने गरिन्थ्यो। पहिलेतिरबाट टाढा रह्यो, 15-16 वर्ष भयो। तपाईँहरूले नि नखानु होला, राम्रो चिज होइन। जसले चाहिँ पैसाको नोक्सान त भइरहेको हुन्छ, त्यसको साथसाथै हाम्रो पछि धेरै गाह्रो दीर्घकालीन रूपमा त्यसले विभिन्न खालको रोगहरू निक्लिने सम्भावना धेरै हुन्छ, निक्लिन्छ पनि रक्सीहरू कन्टिन्यू खायो भने, जसले गर्दा आफ्नो घर परिवार तहसनहस हुन्छ भन्न चाहेन। अटोहरू आइरहेको छ, अटोहरू आइरहेको छ, सबै पुरा प्याक प्याक छ, खाली छैन, प्याक प्याक छ। जय मसी बहिनी, जय मसी। यो चाहिँ मङ्गरा खोलाको खेतहरू, यो चाहिँ साप डाँडा लगायो भने हाम्रो यस्तरी तल गएर होचो होचो हुँदै गएको छ, साप सर्पको जस्तै उ भएर त्यो एउटा अगाडितिर ठुलो तलतिर होचो होचो सानो भएको कारणले गर्दा साप डाँडा भनेर, सर्पको जस्तो डाँडा भएको कारणले गर्दा साप डाँडा भनेर भनेको भनेर भन्ने गरिन्छ। यस्तै छ मित्रहरू। हामी पहिले चाहिँ खोलै खोल चाहिँ बजारतिरबाट सामान लिएर आउँदा तल खोलै खोल हिँड्दै हिँड्दै कहिले वाल्लो खोला, कहिले पाल्लो खोला, कहिले खोला तरेर पाल्लोपट्टि, कहिले वाल्लोपट्टि गर्दै हिँड्नु पर्थ्यो। अनि अहिले चाहिँ यहाँ माथिबाट गाडी हिँड्ने बाटो भइसकेपछि निकै सजिलो भएको हो। पहिले त त्यही खोला कहिले वाल्लोपट्टि गरेको, कहिले पाल्लोपट्टि गरेको। बर्खाको समयमा निकै गाह्रो हुने, जाडोको समयमा फेरि त्यो खोलाले गर्दा निकै ऊ हुने, तपाईँको शीत परेर हाम्रो बिस्ने भाइ टिको लगाएर नि अब काममा लाग्यो, राम्रो गरिरहेको छ केटोले। यहाँको यो ढाँड खोलाको फाँट यस्तो छ साथीहरू, खोलै खोल हिँड्दै जुम्री बिजुवार गरिन्थ्यो, खोलै खोल हिँड्दै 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 हिँड्दै। यो जुम्री खोला, ए ढाँड खोला होइन जुम्री खोला, खोलै खोल हिँड्दै हिँड्दै भारी बोकेर वाल्लोपट्टि पाल्लोपट्टि गर्दै आइन्थ्यो। बर्खाको बेला निकै गाह्रो हुने, रोपाइँ गर्ने बेला आली लगाउने, आलीमा किन हिँडिस् भन्ने, आली किन बिगारिस् भन्ने गाली गर्ने, गाली खाँदै खाँदै वाल्लोपट्टि पाल्लोपट्टि गर्दै सामान बोकेर चाहिँ हामी घरको लागि चाहिँ दोकान थियो हाम्रो त्यति बेला, दोकानको चाहिँ खर्चको लागि हामी लिएर जाने गरिन्थ्यो। अहिले चाहिँ यहाँबाट गाडी पनि जान्छ, यहाँ तल यहाँबाट यसो पाल्लोपट्टि जान्छ। यो घुर्चौनी माथि चाहिँ मटेम पोखरा मान्दै चौर हो। यो माथिको छ, यो टपमा अलिअलि देखिया यो घरहरू भएको टाकुरा, पारीको त्यो गाउँ चाहिँ बिचको गाउँ चाहिँ बाँसकोट गाउँ, म जन्मेको गाउँ भइहाल्यो। त्यो माथिको डाँडो चाहिँ, माथिको डाँडो चाहिँ यो डाँडो चाहिँ भेलुवाजेको घर भएको त्यतैतिर भइहाल्यो। हेर्नुहोस् साथीहरू, पहिले निकै गाह्रो थियो, अहिले हेर्नु बाइकमा दुईजना तिन तिनजना बोकेर पनि हिँड्नु छन्। अनि निकै गाह्रो थियो पहिले, हामी तलबाट खोलाबाट हिँड्नु पर्थ्यो। अहिले यस्तो बाटो छ, बाटो भए पनि साधन छैन, साधन नभएपछि हिँड्दै गर्नु परिरहेको छ। अटोहरू त हिँडिराखेको छ, जिपहरू पनि हिँड्न लागिरहेको छ। अहिले मान्छेले पैसै हो सबभन्दा ठुलो टिका सिका लगाए हिँड्न लागिसकेको छ। तर हामी अलि छिटो हिँडेको हो, अलि ढिलो हिँड्या भए त पाइने रहेछ अटो। यो खालि आज फर्किन्थ्यो होला सायद छिटै। यसै छ साथीहरू, यतातिर धान सान काटिसकेका छन्। ल फाइनल मित्रहरू, हामी खडदेरा भन्ने ठाउँमा आयौँ। यो पारेको चाहिँ घुर्चनीको गाउँ हो, यो घुर्चनीको गाउँ हो, यो यस्तो यो घुर्चनी गाउँ हो। अनि हो यो माथिको यो टाकुरा भनेर भन्नुहुन्छ यो माथिको गाउँलाई। अनि घाम निकै बढिरहेको छ घुर्चनी गाउँ। ल हामी चाहिँ खड्गदेरा भन्ने ठाउँमा चाहिँ आइपुगिसकेका छु। अझै लाग्छ 10-15 मिनट ढुङ्गे ठाडी पुग्नलाई, मेरो घर पहिलेको घर पुग्नलाई लाग्छ अझै टाइम। ल हिँड्दैछौँ मित्रहरू। मित्रहरू अब ढुङ्गे ठाडी आइपुग्नु लाग्यो। माथि चाहिँ यो नयाँ गाउँ, यसो अलि माथितिर चाहिँ ढुङ्गे ठाडी भन्ने पर्छ, अलि देखिने यहाँबाट। त्यसो तलको यो नयाँ गाउँ भन्ने चाहिँ पर्छ। यो माथि म जन्मेको गाउँ हो त्यहाँ माथि बाँसकोट भन्ने।
साथीहरू, यो ढुङ्गेठाटी जाने बाटोमा कोही यो खड्कडेरा भन्ने गाउँ हो। पारीको त्यो घुर्चुनी भइहाल्यो। यहाँ तल खोलामा यस्तो चाहिँ पुलहरू छ। त्यो ठुलो घर चाहिँ कोइलर कुखुराको चाहिँ अन्डाको लागि बनाएको चाहिँ कुखुरा फार्म हो। त्यस्तो छ पहिलेतिर तपाईँको कुनै पुलहरू केही थिएन हाम्रो पालामा, खोलै खोला हिँड्दै आउनु पर्थ्यो भारी बोकेर। अनि यहाँनिर यो त्यो छाप्रो जस्तो भएको अलि र त्यो माथि त्यो सिमलको जस्तो बुढाको अलिक तलतिर त्यहाँनिर एउटा चाहिँ पानी थियो, एउटा चाहिँ पानीको मूल थियो। हामीलाई चाहिँ बुवाले त्यहीँनिर आएर चाहिँ हामीलाई चाहिँ नास्ता खुवाउनुहुन्थ्यो त्यहीँनिर आएर। त्यो नास्ता पनि के भनेपछि दालमोट अनि दालमोट अनि प्लस त्यो चिउराहरू, दालमोटको प्याकेट र चिउरा मिक्स गरेर भर्खर भर्खर दालमोटहरू आएको हामीले देखेको भनौँ, त्यसलाई चाहिँ एकदम मिक्स गरेर त्यतिकै खालि चाहिँ त्यो दालमोट र चिउरा मोलेको चाहिँ नास्ता हामीलाई खाना दिनुहुन्थ्यो बुवाले। हो त्यहाँनिर आएर यहाँनिरको मूल थियो। अनि त्यहाँनिर बसेर बिसाएर भारी बिसाएर तल उहाँ जुम्री बिजारतिरबाट सामान बोकेर खोलै खोलाएर यहाँनिर आएर बसेर चाहिँ बुवाले हामीलाई नास्ता खाना दिनुहुन्थ्यो। अनि कहिलेकाहीँ दालमोटसँग मिसाएर, कहिलेकाहीँ चाहिँ तपाईँको चिउरा र चिनी मिक्स गरेर मोलेर खालि खाना पनि भयो, त्यसलाई चाहिँ पानी मिसाएर गुलियो गुलियो पनि हुने, त्यसरी पनि खाना दिनुहुन्थ्यो। अनि मैले जम्मा त्यति बेला क्वार्टर भनेपछि कति 250 ml कि आधा ए 250 ml को नै हुन्छ होला सायद त्यो बोटो रक्सीको त्यो क्वार्टर भनेर भन्थ्यो। त्यो क्वार्टर तपाईँको 250 ml को 25वटा 25 24वटा 2 दर्जन 2.5 दर्जन जति एउटा झोलामा चाहिँ हालिदिनुहुन्थ्यो बुवाले। त्यो बोक्न पनि मलाई एकदमै त्यो सानो भएर होला निकै गाह्रो चाहिँ हुन्थ्यो। यतातिर सबै पुरा तपाईँको के भन्छ पानीको सिमहरू छ, मुहानहरू छ यहाँनिर सबै चाहिँ पानीको मुहानहरू छ, पानी चाहिँ हुने त्यहाँनिर। अनि त्यहीँ आएर चाहिँ नास्ता खाने भन्नुहुन्थ्यो बुवाले। त्यसरी हामीले दुःख गरेर भारी बोकेर दोकानको सामान चाहिँ बोक्ने गर्थ्यौँ। अनि हाम्रो निम्ति त्यसरी हामी बुवाले पनि धेरै सङ्घर्ष गर्नुभयो, हाम्रो निम्ति दुःख गर्नुभयो। त्यही भएर कोही कसैको बुवा आमाले पनि जे गर्नुहुन्छ आफ्नो फ्यामिलीको निम्ति, आफ्नो परिवारको निम्ति गर्नुहुन्छ। त्यसैले गर्दा बुवा आमाहरूलाई एकदमै बिग रेस्पेक्ट छ अनि आदर सम्मान गरौँ, उहाँहरूको वास्ता गरौँ, स्याहार सुसार गरौँ भन्न चाहन्छु। बुवा आमाहरूलाई हेला नगरौँ। ल मित्र, यो नयाँ गाउँ भन्ने आइपुग्यो ढुङ्गेठाटीको तल। पहिला यहाँ केही पनि थिएन, पहिले यत्रो गाउँहरू बसिसकेको छ यहाँ, केही छैन पहिला यहाँ। ऊ माथि बाँसकोट केही थिएन यहाँ पहिला, गाउँहरू केही उता घरहरू पनि थिएन। अहिले चाहिँ हेर्नुहोस् त यस्तो यहाँ मान्छेहरू सबै गाउँतिरबाट छोडेर तल बाटोको छेउछेउतिर, पानीको छेउतिर सुख सुविधा खोज्न लागे सबैले। हो त्यो समयको माग अनुसार सबैलाई चाहिने कुरा पनि हो। अनि त्यसले गर्दा सबै यता तलतिर बसाइ सर्नु भएको छ। यही थिएन मित्र पहिला यहाँनिर। मलाई पनि अलिअलि सम्झना छ यो यहाँनिर, यहाँनिर यो यहाँ ठ्याक्कै यहाँनिर र पानीको मिल थियो। हेर्नुहोस् पहिला म यहाँ मिलमा पनि आएको छु, पानीको मिल थियो यहाँ पहिला। पछि यहाँ माथिबाट तपाईँको यहाँ माथि यो यहाँ बाटोनिर पहिरोले सट्टै त्यो पहिलो पुरेपछि त्यो यहाँबाट हट्यो। यहाँ चाहिँ पानी मिल थियो, यहाँ नयाँ गाउँ भन्छ यसलाई। हामी पहिला यो खोला खोलो जाने पहिलेको बाटो। ल फाइनली मित्रहरू, साथीहरू, काम खाँदै खाँदै भए पनि, खुट्टा दुख्दै दुख्दै भए पनि आफू आफ्नो पहिलेको वासस्थान आइपुग्यो। ल हेर्नुहोस्, यही हो ढुङ्गेठाटी, ढुङ्गेठाटीको बजार यही हो। यहाँ छ भित्र लुकेको छ, यहाँ राम्रोसँग क्लियरसँग देख्ने। यहाँ तल ढुङ्गेठाटी हाम्रो दोकान थियो, यहाँ तल पनि दुईवटा घर छ। अनि जुन खास मेरो घर चाहिँ यहाँ माथि हो, बाँसकोट भन्ने। यहाँबाट देखिन अलिक तलबाट देखिन्थ्यो घरै घरहरू। ओ त्यो माथिको डाँडो चाहिँ भेलु बाजेको घर भएको। ढुङ्गेठाटी चाहिँ आइपुग्यो साथीहरू, आइपुग्यो। म सानोमा चाहिँ हुर्केको यही ठाउँ हो। यतातिरको वनतिर, यहाँ टाकुरातिरको वनतिर, अनि यता माछकोटको वनतिर दाउरा गर्न जाने आउने, दाउरा गरेर मात्रै अनि स्कुल जान दिनुहुन्थ्यो बुवाले। एकखेप जत्रोको भए नि एकखेप चाहिँ दाउरा लिएर जानु पर्थ्यो। बिहान नास्ता खाएर बासी भात खायो, दगुर्यो।
अनि यो वनतिर यो सबै वन एक एक वन खोल्सा खोल्सा थाहा छ, यो यताको वनको एक एक खोल्सा खोल्सा थाहा छ मलाई। हेर्नुहोस् सबै मेरो म चाहिँ हुर्किएको ठाउँ चाहिँ बढेको ठाउँ ठुलो भएको ठाउँ यही एरिया हो। हेर्नुहोस् साथीहरू, एकदम माया लाग्छ हरेक एउटा ढुङ्गा ढुङ्गा रुख रुखहरूलाई माया लाग्छ, रुख रुख ढुङ्गा ढुङ्गाहरूलाई थाहा छ म यहाँको। यही हेर्नुहोस् ढुङ्गेठाटी बजार। ल मित्र, अहिले त यस्तो छ यहाँ, अटोहरू पनि छिर्छ योबाट, अनि अटो पनि छिर्छ। अनि यहाँ अहिले केही थिएन, यहाँ यस्तो घरहरू बन्दा यो चाहिँ हामी के कोचे खोला के भनेर भन्छौँ। यो माथिको माथकोटको तपाईँको लमसेङको अलि वोराको के भन्छ त्यसले, पोइँ पानी के भन्ने त्यो गाउँ हो। यताको वनतिर नि तपाईँको निकै सब डुलेको, दाउरा गर्न जान पर्ने डुलिरहेको ठाउँ हो यो। आइपुगिसकेका छौँ, अटोहरू जाने आउने गरिरहेको छ, सबै कुरा प्याक बुकिङमा मात्रै हिँड्ने गरिरहेको छ आज भाडामा भन्दा। ल फाइनली आइपुग्यो यो तल्लो ढुङ्गेठाटी भनेर भनिन्छ यसलाई। यो तल्लो ढुङ्गेठाटी यहाँ पहिले मेन दसैँपछिको एउटा मेला लाग्छ बगैँचा भन्ने तल रातामाता स्कुलनिर, त्यसपछि यहाँ लाग्दथ्यो। यो हाम्रो चर्च हो, नवजीवन शान्ति सङ्घ चर्च। यहाँ चाहिँ हामी प्रार्थना सेवाहरू गर्ने गर्दछौँ। एउटा कतिजनालाई थाहा छ होला, म चाहिँ एउटा क्रिस्चियन भएको नाताले। ल मित्र, हाम्रो यो नवजीवन शान्ति सङ्घ चर्च चाहिँ यो हो। हामी चाहिँ पहिले यहीँ ल हाम्रो ढुङ्गेठाटीको चाहिँ चर्च नवजीवन शान्ति सङ्घको चर्च चाहिँ यो ढुङ्गेठाटी, तल्लो ढुङ्गेठाटीको बजार, दसैँपछिको मेला लाग्ने ठाउँ। पहिले लाग्थ्यो, आजकल लाग्दैन, अलिअलि लाग्छ होला, त्यसो खासै लाग्दैन होला राम्रोसँग। ल साथी, यो तल्लो ढुङ्गेठाटी जुम्री स्टार बोर्डिङ, हाम्रो छोराछोरीहरूले पढेको बोर्डिङ यो घर जस्ताको तस्तै छ। छोराछोरी ठुला ठुला भयो भने कता कता भइसक्यो। यो बोर्डिङको चाहिँ जस्ता तस्तै छ। हाम्रो छोराछोरी मुना मदनहरूले चाहिँ पढेको बोर्डिङ हो यो। ल हेर्नुहोस् साथीहरू, छोराछोरीहरूले पढेको ठाउँ। मैले त यहाँनिर अलिअलि प्यालो प्यालो देखिरहेको छ घर बिल्डिङ हो, यहाँनिर पढेको। यहाँको चाहिँ यो अहिले 10सम्म छ। यहाँको चाहिँ फर्स्ट लटको चाहिँ विद्यार्थी हामी हो, म हो, हामी हो। पढ्न सकेन साथीहरू, यस्तै छ, हल्लौडे भनेर भएर हिँडिया छ। यो अहिले 10सम्म छ, त्यसको फर्स्ट लट त्यो स्कुलको चाहिँ कल्लेरी स्कुलको फर्स्ट लटको विद्यार्थीहरू म, हामी हो। अनि यो यत्रो बजारहरू छ, जति पनि यहाँ यो ढुङ्गेथारीको बजार देख्नु भएको छ। यो यहाँ चाहिँ ठुलो छ बजार, यतातिर पनि छ, यहाँ छ। अनि यो बजारको यो एरियाको यो खेवाको सबैभन्दा पहिलो घर बनाएर बस्ने चाहिँ हाम्रो बुवा हुनुहुन्छ। यो हाम्रो घर हो। यो यहाँनिरको यो चाहिँ हाम्रो घर हो। यहाँ पहिला सानो सानो कटेरो जस्तो बनाएर चाहिँ बुवासँग चाहिँ बसेको म। यहाँ साथीहरू, यहाँ राति तपाईँको बाघहरू कराउने, यता माथिको जङ्गलतिर हेरेर जङ्गलतिर यहाँ सुनसान हुने, बाघहरू कराउने बुवाले अनि साथीको रूपमा मलाई राख्नुभएको, भाइलाई दिदीलाई। अनि यो एरियाको यो माथिको बजार तलको बजारमा चाहिँ यहाँको यो एरियाको सबैभन्दा पहिलो घर बनाएर बस्ने, दोकान लगाउने हाम्रो बुवा, कोही थिएन यहाँ त्यो बेला, एकदम चल्थ्यो पनि। अनि यो एरिया यत्रो बजारको सबैभन्दा पहिलो यहाँ यो एरियामा खेल्ने केटाकेटी भनेको चाहिँ यहाँ छ। यहाँ पहिले जति पनि यहाँ पछिबाट आएका यहाँ नि केटाकेटीहरू फुच्चे फाच्चेहरू छ, तिनीहरूमा सबैभन्दा फर्स्ट लटको चाहिँ फुच्चे फाच्चे म हो। अनि यहाँको चाहिँ हरेक ढुङ्गाहरू म चिन्छु, मुढाहरू, अनि ढुङ्गा हरेक ढुङ्गाहरू, खोला खोल्सीहरू सबै कुराहरू चाहिँ ओ ल ल पैसा छापेको छ। अनि सबै ढुङ्गाहरू खोला खाल्सीहरू मलाई चाहिँ सबै कुरा थाहा छ, किनभने म यही ठाउँमा चाहिँ हुर्केँ बढेँ। अनि यहाँको हरेक वनहरू पाखाहरूलाई एकदमै माया लाग्छ। हरेक तिनी ढुङ्गा के अरे रुखहरू, ठुल्ठुला बोटहरू, खोल्साहरू सबै कुराहरू थाहा छ। अनि हाम्रो माथितिरबाट मान्छेहरू मरेर ल्यायो भने यहाँनिर तपाईँको पोल्ने गरिन्थ्यो। अनि मान्छेमा यहाँ चाहिँ यो दोभान हो, यो पारिबाट आएको तार खोला भनेर भनिन्छ, यो लिस्नेतिरबाट आएको हो। यो फेरि यो यताको जुम्री खोला भनिन्छ, यो हाम्रो ससुरालीतिर यो यता ढाँडछाप माथि के के भन्छ झुलेनी भन्छ, त्यताको साइडबाट चाहिँ बगेर आएको खोला हो। यो मेरो घर हो, त्यहाँनिरको यो मेरो घर हो। अनि त्यहाँ घर छ भने यहाँनिर तपाईँको चाहिँ यो यसलाई भन्छ दोभान, दोभान पनि भन्ने गरिन्छ, माथिल्लो ढुङ्गे ठाटी पनि भन्ने गरिन्छ। यहाँनिर ठ्याक्कै दोभानमा चाहिँ मान्छे तपाईँको पोल्ने गरिन्छ हिन्दू संस्कार अनुसार। अनि यहाँ तपाईँको मान्छे तपाईँको पोल्दाखेरि एकदमै केही दिन त यस्तो डर लाग्ने, बाहिरतिर पिसाब निक्ल्दाखेरि एकदमै डर लाग्ने। अनि यो यहाँनिर ढुङ्गामा म सानो छँदा निकै खेल्ने गर्थेँ। यो ढुङ्गा मलाई चढ्न एकदमै धौ लाग्थ्यो, एकदमै अग्लो थियो। अहिले त अब यो ढुङ्गा कति सानो केही जस्तो लाग्दैन। अनि यो ढुङ्गा अझै पनि छ। यो ढुङ्गामा यहाँ तपाईँको पौडी खेल्यो, त्यहाँनिर ढुङ्गामा गएर माथि गएर तपाईँको चाहिँ तपाईँको पेट चक्क परेर सेक्ने क्या, चिसो भयो भने त घाममा तातै आउँछ ढुङ्गा, तातोमा आनन्दले बसिन्थ्यो, त्यस्तो गरिन्थ्यो हेर्नु सानोमा। अनि यहाँको ठाउँ आफ्नो गाउँठाउँ आफ्नो जन्मेको खेलेको ठाउँहरूलाई एकदमै माया लाग्ने गर्दछ। अनि खो के छ के छ के छ। अनि एकदमै त्यो ठाउँ माया लाग्छ। अनि यहाँ तल बसाइ सराइ ल्याएको छैन, तर तलतिर बस्ने गर्दछु घर बनाएर, तर पनि यो ठाउँ एकदम माया लाग्छ। र फाइनल साथीहरू, म ढुङ्गेठाटी मेरो आफ्नो घर आइसकेको छु। अनि त्यो यहाँनिर खेतहरू छ। यो हाम्रो बुवाले चाहिँ एकदमै यहाँबाट नि एउटा सानसानो खोलो चाहिँ यहाँबाट नि झर्थ्यो। मैले अलिअलि तपाईँको चाल पाउँदाखेरि यहाँनिरबाट पनि तपाईँको एउटा खोला चाहिँ यस्तरी आउँथ्यो। अनि त्यो खोलालाई छेकेर बुवाले चाहिँ ढुङ्गाहरू पल्टाएर साप्लोहरूले घनहरूले टटी टटी यहाँबाट चाहिँ बारी यो खेतहरू चाहिँ बनाउनु भएको। यहाँबाट नै आउँथ्यो, पहिला यहाँबाट नै आउँथ्यो। अनि घरको नजिक थियो त्यो खोलाको, एउटा सानो सानो सोता थियो। त्यो बुवाले निकै दुःख गरेर चाहिँ बनाउनु भएको। एकदमै बुवाले बाबुआमाले हाम्रो निम्ति चाहिँ छोराछोरीको निम्ति धेरै दुःख गर्नुहुन्छ भन्ने कुरा मैले सानैदेखि म देख्दै आएँ। यहाँनिर यो चाहिँ घर हो। अनि कति चाहिँ मैले यो घरमा तपाईँको यहाँबाट मैले त्यहाँ दोकानमा मान्छेहरू आउने खाने, अनि यहाँ आएर तपाईँको गिलासहरू माझ्न आउँथेँ म यहाँनिर। त्यहाँनिर तपाईँको एउटा सानसानो तपाईँको एउटा पानीको कुवा थियो यहाँनिर, सायद आजकल खन्ने भने निक्लिन्छ होला। त्यहाँनिर तपाईँको पिउने पानी त्यहाँबाट भरेर लिएर जान्थेँ जर्किनमा। त्यहाँ चाहिँ भट्टीमा चाहिँ तपाईँको भाँडा मान्दाले यहाँ आउँथेँ। अनि रातिको बेला नि लाउरेहरू आउने दसैँ तिहारहरूको बेला, मेलामेसको बेला। अनि बुवाले मलाई तपाईँको हामी सुत्या हुन्थ्यौँ, थाहा हुन्थ्यो, तर चाहिँ उठ्न एकदमै गाह्रो लाग्थ्यो। अनि बुवाले सायद हामीलाई माया गरेर होला हामीलाई नउठाएर आफैले एक्लै राति लाउरेहरू आयो भने उठेर खाना पकाएर खुवाएर, अनि त्यसपछि आफै भाँडाकुँडा माझ्ने, आफै राति हामीलाई जगाउनु नथ्यो, आफै दुःख गर्नु चाहिँ हाम्रो निम्ति त्यति धेरै दुःख गर्नु। यो समयमा एकदमै बुवालाई एकदमै सम्झिन चाहेँ म। अनि यस्तो बुवाहरू सबैको प्रायः गरेर त्यस्तै नै हो, बुवा आमाहरूले हाम्रो निम्ति धेरै दुःख गर्नुहुन्छ। त्यस्तै मेरो बुवाले पनि गर्नुभयो, आमाहरूले पनि गर्नुभयो। अनि म एकदमै उहाँहरूलाई सम्झिन चाहेँ यो ठाउँमा आएर भन्दै म खेलेको ठाउँ यो हो, मेरो गाउँ हो, माथि म जन्मेको ठाउँ माथिबाट यहाँ म चाहिँ हुर्किएको बढेको ठाउँ यो। यति भन्दै म साथीहरू म भिडियोलाई यहीँ अन्त्य गर्न चाहेँ। अब यहाँदेखि म शौचालयसम्मको भिडियो म चाहिँ अँध्यारोमा सायद साँझ पर्छ त्यही भएर हाल्न सक्दैन होला। यहाँसम्मको तल टारीदेखि यहाँसम्मको भिडियो गरेको छु, हेरेर साथ दिनु होला भन्दै लाइक सेयर गर्नु होला, सब्सक्राइब गर्नु होला नयाँ भयो भन्दै बिदा हुन चाहन्छु। हवस्, धोर्ले नमस्ते।